अब हुनै नसक्ने, अब बहुविवाह भएको छ, बहुविवाहमा चाहिँ मेरो दोस्रो श्रीमतीको बच्चा हो, तर पहिलो श्रीमतीको नामबाट नागरिकता देऊ। यस्तो यस्तो खालको चाहिँ नि सेवाग्राही आउनुहुन्छ। भौगोलिक हिसाबले र जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुनुपर्ने खासै। हाम्रो चाहिँ परम्परागत के चलन चलिआएको रहेछ भने भागबन्डाको चलन चलिआएको।
सबै वडालाई समान।
सबै वडालाई समान तरिकाले।
विशेष गरी यो जुन वडा कार्यालयको अगाडि एउटा पहिरो गएको प्रसङ्गलाई अधिकांश तपाईँको वडावासीहरूले चाहिँ एउटा स्थान छनौटमा चाहिँ लापरवाही गरेको वडा कार्यालयले भन्ने कुरा छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? ऐतिहासिक रूपमा सडक बत्ती मर्मत र निर्माण चाहिँ हुन्छ, तर टिकाउ हुन सकेको छैन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र यसको समाधानको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? नमस्कार सम्पूर्णमा, हामी फेरि पनि आइसकेका छौँ टक टाइम विथ सुजनको दोस्रो एपिसोड लिएर, जहाँ हामी सम्भावनाको चर्चा, समुदायको आवाज र विशेष व्यक्तित्वहरूको प्रस्तुति लिएर आइरहेका छौँ। र आजको हाम्रो यस विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष युवलाल श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन अब हामी कुराकानी गर्ने चरणमा छौँ, यो वडा अध्यक्षको पद भनेको चाहिँ कस्तो किसिमको पद हो र यसलाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? मुख्यतः भन्नुपर्दा आफ्नो पदलाई तपाईँ आफै कसरी परिभाषित गर्नुहुन्छ?
यो जुन वडा अध्यक्षको जुन निर्वाचन 2079 वैशाख 30 गते भयो, त्यस पश्चात जनताले, यहाँको जनताले निर्वाचित गरेर पठाएपछि हामीले वडा अध्यक्ष पदलाई सामान्य जस्तो नै सोचेका थियौँ बाहिरबाट हेर्दाखेरि। जुन वडा अध्यक्षको कुर्सीमा बसेपछि वडा अध्यक्षको पद भनेको चाहिँ अब यसो हेर्दाखेरि फलामको चिउरा जस्तो, अलिकति चपाउन गाह्रो, यो चाहिँ वहन गर्न गाह्रो। अब हामीले जुन 3 वर्ष कार्यकालसम्म अनुभूति गर्दाखेरि र अनुभव बटुल्दाखेरि यो जनतालाई प्रत्यक्ष हामीले सपोर्ट गर्नु सक्ने निकाय सरकार भनेको वडा सरकार जस्तै लाग्यो। र यो वडा अध्यक्ष पद अलिकति तल्लो ग्रास लेभलको जुन हाम्रो जनसमुदायसँग घुलमिल गर्न पाउने एक पाटोबाट हेर्दा खुसी लाग्ने र अर्कोपट्टि कानुनी प्रोसेसतिर हेर्ने भने अब आफ्नो जनताको अप्ठ्यारोको काम कुनै कुनै कानुनभन्दा बाहिर पनि गराइदेऊ भन्दाखेरि त्यो चाहिँ अप्ठ्यारो, त्यो हामीले गर्नु नसकिने रहेछ। र जनता फेरि निर्वाचित वडा अध्यक्षसँग अलिकति सपोर्ट नपाएको हामीले जिताएर के भयो भन्ने जस्तो हुने रहेछ। यो वडा अध्यक्ष पद चाहिँ अलिकति गह्रुङ्गो गहुन अलिकति वहन गर्नलाई त्यस्तो सानोतिनो अलिकति त्यो कानुनी प्रोसेस नजान्दाखेरिको मान्छेलाई अलिकति वडा अध्यक्ष पदले गहुन पार्दो रहेछ। हामीले पहिलो सालमा अलिकति अप्ठ्यारो भयो, त्यहाँबाट दोस्रो सालदेखि।
हजुर, जुन यो 3 वर्षको कार्यकाल भन्नुभयो, यो 3 वर्षको कार्यकालमा तपाईँको एउटा टिम जुन छ त्यसले सम्झिन लायक गरेको कामहरू चाहिँ के के छ यो वडामा?
अब यो त जनताको बुझाइमा भर पर्ने कुरो हो। हाम्रो सम्झिन लायकको काम थुप्रै छन्। हामीले पहिलो कार्यकालमा चाहिँ नि यो हाम्रो जुन नेकपा एमालेबाट विजय सानकान्छा श्रेष्ठबाट सुरुवात गरेको मन्दिर लाथालिङ्ग थियो। त्यसमा चाहिँ नि भर्लङ भर्लङ हाम्रो जुन पर्यटक क्षेत्र पनि भनेर चिनाउन चाहन्छु, त्यो लाथालिङ्ग थियो। त्यसको छानो चाहिँ हामीले अहिले पित्तलको राख्न सफल भए। एक नम्बर सम्झिन लायकको यो छ। दोस्रो चाहिँ हामीले थुप्रै गाउँ बस्तीमा अब हामी जुन 1 नम्बर वडा चाहिँ भौगोलिक हिसाबले कर्णाली जस्तो पनि हो, त्यसमा हामीले चाहिँ अब जुन हाम्रो खेतहरूमा सिँचाइ थिएन, सिँचाइको हामीले धेरै ठाउँमा चाहिँ अब साबिकको 5 नम्बर, 9 नम्बर, हामीले चाहिँ नि साबिकको 4 नम्बर, 6 नम्बर र 2 नम्बर पर्ने 1 नम्बर, साबिकको 1 नम्बर, यो थुप्रै ठाउँमा हामीले सिँचाइको व्यवस्था गऱ्यौँ। यो जुन कुना कन्दारमा बस्तीमा जाँदा पनि सिँचाइ हेर्नलाई हामीले चाहिँ हाम्रो कार्यकाल समाप्त पछि पनि हेर्न सकिने कुरो। अनि अर्को चाहिँ हामीले गाउँ बस्तीमा एकदमै त्यहाँका जनतालाई, स्थानीयलाई हिँडडुल गर्न अप्ठ्यारो थियो। हामीले जुन टोल बस्ती बस्तीमा चाहिँ हामीले सिँढी बनाएका छौँ। त्यो पनि अब हाम्रो कार्यकाल पछि पनि हेर्न सकिने, जुन सम्झिन सकिने काम हो। र अर्को हामीले चाहिँ थुप्रै ठाउँमा बाटो चाहिँ एकदमै बर्खा लागेपछि हिँड्न गाह्रो थियो, गाडी जान गाह्रो थियो।
अब हामीले यो चाहिँ जुन यो मेन रोड हाम्रो चौतारा सेलाङको छ, त्यसमा पनि हामीले हाम्रो सिमानासम्म बाटो चाहिँ स्तर उन्नति गरेका छौँ। त्यो पछि पनि हेर्न सकिने र हेर्नलाई जनताले सम्झिने खालको छ। अर्को हामीले चिया बगान विस्तार मात्रै गरिराख्यो, त्यसको संरक्षण थिएन। हामीले अहिले विस्तार यो जुन अर्को नयाँ वृक्षारोपण, चियाको रोपनी गरेर पनि अहिले हामीले त्यसको संरक्षणको लागि घेराबारहरू यताउता त्यहाँ चाहिँ एउटा समिति बनाएर खडा गरेका छौँ। त्यो समिति चाहिँ संरक्षणको लागि, व्यवस्थापनको लागि बनाएका छौँ। त्यसले निरन्तरता दिन्छौँ र त्यो पनि पछि सम्झिने, त्यहाँको स्थानले सम्झिने बाटो रहन्छ। हामीले अर्को चाहिँ अब खानेपानी, मुख्य चाहिँ खानेपानी हामीले एक घर एक धारा हाम्रो जुन 79बाट निर्वाचित पछि हाम्रो टिमले चाहिँ नि एक घर एक धाराको चाहिँ अवधारणा नेपाल सरकारबाट ल्यायो र हाम्रो पालिका नगरपालिका प्रमुख पुष्पप्रसाद सापकोटाज्यूको पनि एउटा सोचाइले हामीले एक घर एक धाराको लागि चाहिँ नि सुरुवात गऱ्यौँ। अब धेरै बाँकी छैन, हाम्रो चाहिँ भेडाबारी र कातार्चे छापली बस्ती भजगाउँमा बाँकी छ, अन्त हामीले सकायौँ। र हाम्रो जुन साबिकको 5मा एउटा छुट्टै मुहानबाट ल्याएको छ, त्यहाँ पनि एउटा व्यवस्थापन गर्न मात्रै बाँकी छ, व्यवस्थित गर्न बाँकी छ। हामी हाम्रो कार्यकाल अब 2 वर्ष बाँकी छ, 2 वर्षमा हामी त्यो पनि सम्झन लायकको र जनताको घर दैलोमा खानेपानीको अभाव नहोस् भनेर हामीले एक घर एक धाराको पनि सम्झन लायकको काम गर्यौँ।
जुन यो स्वास्थ्यको क्षेत्रमा चाहिँ वडाले के कस्तो काम गर्दै आयो?
अब शिक्षा र स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा हाम्रो जुन टिम आएपछि हामीले स्वास्थ्यलाई एकदमै फराकिलो ढङ्गले चाहिँ एउटा बजेट विनियोजन गऱ्यौँ। पहिला वर्षमा हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ, 5 लाख रुपियाँ गऱ्यौँ। 5 लाखबाट हामीले चाहिँ त्यो जुन बजेट यो हाम्रो नगरपालिका र हाम्रो योजनामा डुप्लिकेसन भयो भनेपछि हामीले त्यो चाहिँ एउटा औषधि खरिद गऱ्यौँ, तर त्यो बेरोजु बस्छ के के भन्यो, तर त्यो फर्चेर्ची गरेपछि हामीले औषधि बिक्री खरिद गरेर यहाँको जनतालाई मेडिकलमा पाउने यो हाम्रो नेपाल सरकारले दिएको औषधिभन्दा अर्को मेडिकलमा नै किन्ने खालको औषधि खरिद गऱ्यौँ र वितरण गऱ्यौँ। र अर्को योजनाहरू हामीले यो सुत्केरी भेटघाट अनि यो पोषण सामग्रीहरू पनि वितरण गऱ्यौँ। त्यसो गर्दा पनि हामीले पैसा खर्च गर्ने, डुप्लिकेसन नहुने ठाउँ पैसा खर्च गर्ने ठाउँ नपाएपछि 2 लाख रुपियाँ, पहिलो वर्षको 2 लाख रुपियाँ हामीले स्वास्थ्य शाखाको खातामै राखेका छौँ।
हजुर, यो जुन विविध किसिमको कामहरू गर्दै जाँदा वडा तहबाट नगरपालिकाको चाहिँ साथ र सहयोग कतिको रहँदै आएको छ?
यो चाहिँ हाम्रो अब एउटा वडाले अघि सारेको, वडा सरकारले वडाको एउटा वडा अध्यक्षले अघि सारेको कामलाई हाम्रो नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूले र नगरपालिकाको हाम्रो कार्यपालिका टिमले एउटा 1 2 3 लाई कर्णाली भन्ने महसुस गर्नुभएको छ र साथ सपोर्ट पनि भइराखेको छ। हामीले जुन यो स्वास्थ्य क्षेत्रमा उपचारको लागि ज्येष्ठ नागरिक गाउँघर क्लिनिक सञ्चालन, त्यसमा अरू भूगोलभन्दा यो हाम्रो भूगोल अलिकति ठुलो पनि भएको कारणले हामीले अरू वडामा 2 ठाउँ ज्येष्ठ नागरिक गाउँघर क्लिनिक हुन्छ भने हाम्रो यहाँ 4 ठाउँ हुन्छ। हामीले यो जुन अनि यो महिला सम्बन्धीको पनि हामीले चाहिँ यो क्लिनिक, गाउँघर क्लिनिक चाहिँ यो मासिक रूपमा गर्ने गरेका छौँ। हाम्रो पहिला 2 ठाउँ भेडाबारी र कातार्चेमा थियो, अहिले हामीले चाहिँ 4 ठाउँ गरेका छौँ, बाङमा र यो यार्सामा थपेर। अब हामीलाई सपोर्ट भइराखेकै छ।
हजुर, जुन यो 3 वर्षको कार्यकाल बिताउनु भयो तपाईँले, वडामा विभिन्न किसिमको व्यक्तिहरू सेवा लिन आउँछन्, तीमध्ये सबैभन्दा अनौठो प्रकारको र अलिकति सम्झन लायक मनोरञ्जनात्मक हिसाबले पनि भनौँ, त्यस्तो कुनै सेवाग्राही चाहिँ आउनु भएको छ?
अब यो 3 वर्ष कार्यकालभित्रमा थुप्रै सेवाग्राहीहरू आउनुभयो। त्यसमा चाहिँ हामीलाई सम्झनु लायकको चाहिँ अलिकति कस्तो खालको व्यक्ति आउनुहुन्छ भने एक पाटोबाट हेर्दा कानुनी गैर कानुनी काम अराएको जस्तो र काम गराइदेऊ भन्ने जस्तो, र अर्को पाटो हेर्दाखेरि अलिकति हाँसी मजा जस्तो। अब हुनै नसक्ने, अब बहुविवाह भएको छ, बहुविवाहमा चाहिँ मेरो दोस्रो श्रीमतीको बच्चा हो, तर पहिलो श्रीमतीको नामबाट नागरिकता दियो।
ए।
यस्तो यस्तो खालको चाहिँ नि सेवाग्राही आउनुहुन्छ। त्यो चाहिँ हामीले यो कार्यकाल व्यतीत गरेर पछि पनि आज जीवनभर पनि सम्झिराख्ने र एउटा हाँसोको पाटोबाट हेर्दा एकदम हाँस उठ्ने, अहिले पनि हाँस उठ्थ्यो कि मलाई यो कानुनभन्दा बाहिर छ भने किन तपाईँ र मेरो सल्लाह भए भइहाल्छ भन्ने खालको यस्तो यस्तो चाहिँ सेवाग्राही आउँछ।
हजुर।
र त्यसलाई हामीले कानुनभन्दा बाहिर काम गरेनौँ। त्यो एउटा चाहिँ हाम्रो कार्यकाल व्यतीत भइसकेपछि पनि मेरो जीवनभर सम्झिरहनेछौँ त्यस्तो गैर कानुनी काम, एउटा हाँसी मजा जस्तो कामलाई।
हजुर, जुन यो विभिन्न किसिमको कामहरू गर्दै आइरहनु भएको छ, वडा नम्बर 1 भौगोलिक हिसाबले पनि अलिक ठुलो र अलिकति सडकको पनि सबै ठाउँमा पहुँच नहुँदा चाहिँ विकास निर्माणको काम गर्न अलिकति समस्या नै छ। यो कामहरू गर्दै जाँदा भौगोलिक बनोटले चाहिँ कतिको समस्या चाहिँ तपाईँहरूलाई पारिरहेको छ?
अब एउटा अलिकति दुःखकै कुरो हो, तपाईँले सही प्रश्न पनि उठान गर्नुभयो जस्तो लाग्यो र अलिकति मेरो पाटोबाट हेर्नु पर्दाखेरि, वडा अध्यक्ष भएर हेर्नु पर्दाखेरि र यो भन्नु पर्दाखेरि यो भौगोलिक हिसाबले र जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुनुपर्ने खासै।
हजुर।
हाम्रो चाहिँ परम्परागत के चलन चलिआएको रहेछ भने भागबन्दाको चलन चलिआएको सबै वडालाई समान तरिकाले।
सबै वडालाई समान बजेट।
त्यो गर्दाखेरि अलिकति हाम्रो भूगोल र जनसङ्ख्याको आधारमा, भूगोल त हाम्रो अरू वडाभन्दा ठ्याक्कै डबल नै छ, अझ ठुलो होला।
हजुर।
त्यो अर्थमा पनि, त्यो हिसाबले पनि हामीले ठाउँ ठाउँमा बाटो त सबै बस्तीमा पुऱ्याएका छौँ हामीले। पछि हामी निर्वाचित भएर आएपछि पनि नयाँ ट्र्याकहरू धेरै ठाउँमा तर स्तर उन्नति गर्न नसकेकोमा दुःख लागेको छ।
पक्की बाटो चाहिँ
यो चाहिँ हाम्रो पालिकाबाट सबै 14 वडामा पिछडिएको बस्ती र पिछडिएको समुदाय कहाँ छ र भूगोल कहाँ ठुलो छ, जनसङ्ख्याको अनुपातमा भने पनि हामीले बजेट विनियोजन गरेर भूगोललाई अलिकति माथि उठाएछ भने हाम्रो पालिका समृद्ध बन्नलाई एउटा दुईटा वडा समृद्ध भएर हुँदैन, सबै वडालाई समेट्नुपर्छ भन्ने खालको बजेट विनियोजन नभएको कारणले हामीले यो अलिकति यो सडकको पहुँच नपुग्यो भने पुगेको छ, 2 महिना पहुँच पुग्छ र अर्को 10 महिना चाहिँ हाम्रो यो हेलामे हुने र अलिकति यो खाल्टाखुल्टी भूगोल त्यस्तै भएर हामीले पहुँच पुर्याउन सकेन। अब 2 वर्षमा प्रयत्न गर्छौँ, पक्कै पनि अलि स्तर उन्नति हुन्छ कि भन्ने।
जुनसुकै क्षेत्रमा काम गर्दै जाँदा पनि त्यसको राम्रो सोच्ने र त्यसको चाहिँ अलिकति आलोचना गर्ने वा भनौँ गुनासो गर्ने व्यक्तिहरूको सङ्ख्या त हुने नै गर्छ। तपाईँको वडामा अध्ययन गरेर हामीले यहाँका जनसमुदायबाट चाहिँ वडा कार्यालय भनौँ वा वडा कार्यालयको टिमबाट चाहिँ के कस्ता गुनासोहरू छन् भनेर अलिकति अध्ययन गरेर सङ्कलन गरेका छौँ। ती गुनासोहरूलाई म तपाईँ सामु राख्न गइरहेको छु र तपाईँले चाहिँ त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, त्यो भ्रम हो कि के हो, तपाईँले त्यसलाई सम्बोधन गरिदिन अनुरोध गर्दछु। र पहिलो गुनासो चाहिँ के रहेको छ भने वडा कार्यालयले पूर्वाधार विकासका लागि स्थान छनौटमा चाहिँ अलिकति ध्यान दिनुपर्ने देख्नुहुन्छ भन्नुभएको छ समुदायको तर्फबाट। विशेष गरी यो जुन वडा कार्यालयको अगाडि एउटा पहिरो गएको प्रसङ्गलाई अधिकांश तपाईँको वडावासीहरूले चाहिँ एउटा स्थान छनौटमा चाहिँ लापरवाही गरेको वडा कार्यालयले भन्ने कुरा छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यो विषयमा अब मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ पहिला पनि अब स्थान छनौटमा हाम्रो वडामा विवाद भयो।
हजुर।
अब 2075 या 76 ताका वडा कार्यालय यहाँबाट चाहिँ सार्ने र अन्यत्र लाने भन्ने विषयमा विवाद भएपछि यहाँको स्थानीय जनता, दक्षिण बेल्टको जनताले अब जता सारे पनि अब सारोस् भन्ने जस्तो र यो उत्तर बेल्ट, पश्चिम, पूर्व उत्तर बेल्टको साथीहरूले चाहिँ योभन्दा अन्यत्र लगेछ भने कि माथि सार्नुपर्छ सेन्टरमा, होइन भने यहीँ हुनुपर्छ भनेर चाहिँ एउटा हस्ताक्षर अभियान सञ्चालन गर्यो। त्यस अर्थमा पनि यो सार्न हाम्रो कार्यकालमा निर्माण हुने बेलामा पनि हामीले अन्यत्र लान सकिएन। अब यो छनौट गर्ने भनेको चाहिँ जनप्रतिनिधिले छनौट गर्नुपर्छ भन्ने एकाध जनताको एउटा भ्रमको यो जुन प्रश्न उच्चारण भइराखेको छ, यो जनप्रतिनिधिले छनौट गर्ने होइन, यहाँको स्थानीय जनतालाई जहाँ सुविधा पुग्छ त्यहाँ नै यो वडा कार्यालय रहनुपर्छ भन्ने यहाँको मागको आधार, यो हस्ताक्षर मागको आधारले नै हामीले यहीँ बनाएको हो। हामीले कतै लाने र सार्ने यताउता कुरा गरेनौँ।
यो जुन वडा कार्यालय अगाडिको जुन हाम्रो यो ग्राउन्ड पहिरो गयो, त्यो हाम्रो अलिकति लापरवाही जनप्रतिनिधिमा छ या छैन भन्ने कुरो जुन जनसमुदायबाट उठान भयो, त्यो जनप्रतिनिधि जिम्मेवारी पनि हुनुपर्ने हो र जनप्रतिनिधिले यसमा जिम्मेवारी वहन गर्दा गर्दै पनि पहिरो रोकथाम गर्न सकेन, किनभने बजेटको आवश्यकता, अब वडाको बजेट लगानी गरौँ, यहाँभन्दा हामीले अर्को बस्तीमा बजेट राख्न नसक्ने।
प्राकृतिक विपद पनि हो।
अब यहाँ त माग आउँछ 50,000, 1 लाख, 1.5 लाख, 2 लाख, त्यस्तो सानोतिनो मागलाई सम्बोधन गर्न नसक्ने। र नगरपालिकाबाट बजेट हामीले पोहोरको सालै बजेटको योजना सिलिङ मेयर साहबले आदेश गर्नुभएको, तर बजेट त्यो जुन ट्राइब गर्ने बेलामा बजेट चाहिँ छुट्टिएको जस्तो महसुस भयो। अनि यसपालि बजेट राख्यो, 3 वर्षसम्म माटो त्यो एकदमै माटो बढी फिलिङ भएको कारणले अब बर्सातमा अब पहिरो गयो। त्यसलाई अब जनगुनासोलाई हामी गलत पनि भन्दैनौँ, हामीले अब यसलाई बनाउँछौँ र यो जुन हाम्रो कार्यकालमा बनेको भवनलाई हामी कसरी पक्की भवन छ त्यसलाई ग्राउन्ड पनि पक्की हुने गरी निर्माण गर्ने।
हजुर, पक्कै पनि अब जनसमुदायबाट उठेको यो चासोलाई तपाईँले सम्बोधन गर्नुभयो भन्ने जस्तो लाग्छ। र अर्को गुनासो चाहिँ के रहेको छ भने वार्षिक रूपमा सडक बत्ती मर्मत र निर्माण चाहिँ हुन्छ तर टिकाउ हुन सकेको छैन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र यसको समाधानको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो अब हामीले जुन सडक बत्ती चाहिँ हामीले अझ पहिलाको कार्यकालमा उहाँहरूको कार्यकालभन्दा हामीले अझ बढायौँ, होइन, क्षेत्र बढायौँ। र त्यो बत्ती भन्ने कुरो एउटा प्राविधिक क्षेत्र पर्छ। प्राविधिक कारणले के के हुन्छ, यो वडा कार्यालयलाई जुन जनताबाट उठेको गुनासो नकारात्मक हामी सोध्दैनौँ, सकारात्मक सोध्छौँ। जुन उज्यालोमा बस्दा बस्दै अब नटिकिकन 2 महिना 3 महिनामा नै त्यो अब जल्ने अथवा किन बलेन त्यो अब एउटा प्राविधिक पाटो भयो। त्यो गुनासो ठिकै छ। हामी सकेसम्म यो बजारलाई सकेसम्म हाम्रो वडा पुरै बस्तीमा चाहिँ हामी उज्यालो पार्छौँ भनेर अघि बढेको र जनताले हामीलाई यहाँ चुनेर पठाएको, निर्वाचित गरेर पठाएको, हामी यो बत्तीलाई जनसमुदायबाट उठेको यो जुन जनगुनासो सम्बोधन गर्छौँ र पक्कै पनि हामी यो टिकाउ किन भएन भन्ने हामी प्राविधिकसँग सल्लाह गर्छौँ र जुन खरिद गरेको पसलसँग पनि हामी हाम्रो गुनासो पोखाउँछौँ। किनभने हामीले त यो वारेन्टी 1 वर्ष भनेर ल्याएको, 1 वर्ष वारेन्टी हुँदैन, 1 वर्ष टिकेको छैन, कुनै कुनैमा त टिकेको छ, यो के हो भन्ने हामी अब उहाँहरूसँग नै छलफल गरेर अघि बढ्छौँ र पक्कै पनि यो गुनासोलाई समाप्त गरेर हामी जनतालाई उज्यालो नै दिन्छौँ।
जुन अहिले यो सेवा प्रवाहको क्षेत्रमा कुरा गर्दा राजस्वको लागि भनेर एउटा सूत्र भन्ने एउटा ब्राउजरमा आधारित एउटा सफ्टवेयर चाहिँ महालेखा र कोलेनिकाले चाहिँ अनिवार्य गरेको छ पालिका र वडामा। तर यो सूत्र भन्ने सफ्टवेयरमा चाहिँ धेरै समस्याहरू, डाटा अपडेट गर्नको लागि ढिलाइ हुने, सुस्त हुने जस्तो समस्या छ। यसले चाहिँ विभिन्न वडा र पालिकामा चाहिँ सेवा प्रवाहमा चाहिँ प्रभावित गरेको छ। यसले सेवा प्रवाहमा ढिला सुस्ती हुने गरेको छ। वडा नम्बर 1 को सवालमा चाहिँ के छ यसको?
अब यसमा हामी कहाँ जुन सेवा लिन आउनुहुने अब सेवाग्राहीबाट पनि गुनासो छ। हामी आएको घन्टौँ भइसक्यो, हाम्रो काम भएको छैन भन्ने गुनासो छ। यो वडाको कारणले होइन, तर हामी बिहानदेखि वडा सञ्चालन गरिरहेको छ, किनभने यहाँको नै जुन सेवाग्राहीको सुविधाको लागि, नत्र हामी 10 बजीदेखि 5 बजीसम्म हो हाम्रो जुन कानुनी हिसाबले हाम्रो कार्यालय सञ्चालन हुने। हामी चाहिँ यहाँको सेवाग्राहीलाई सुविधा दिन बिहानदेखि खोलेको छ। बिहान खोल्दाखेरि अलिकति त्यो सूत्र भन्ने चाहिँ त्यो जुन चलिरहेछ, हामीले सेवा दिन सकेका छौँ, तर 8-9 बजेपछि अलि एकदमै स्लो हो। अब घन्टामा 1 घन्टामा लाग्ने एउटा दुईटा मात्रै हुने, त्यस कारणले पनि अब यो जुन राज्यले ल्याएको चिजलाई, योजनालाई हामीले कार्यान्वयन गर्नुपर्छ। अब के हो यो चाहिँ अब उता हामीले प्राविधिक पनि सल्लाह गरिरहेको छु, प्राविधिक त्रुटि भइरहेछ, कमजोरी भइरहेछ, यो अलिकति प्राविधिक लाई नै सल्लाह गरेर हामी अघि बढ्छौँ।
प्राविधिक
पक्कै पनि यो गुनासोलाई हामीले सकारात्मक ढङ्गले लिएर हामी अघि बढ्छौँ।
हजुर, जुन अब हामी कार्यक्रमको पनि अन्तिम चरणमा आइसकेका छौँ, यो जुन तपाईँको कार्यकाल सकिसकेपछि जुन वडा नम्बर 1 को जनसमुदाय जनताले चाहिँ तपाईँलाई कुन रूपमा सम्झिन्छन् जस्तो चाहिँ तपाईँलाई लाग्छ?
अब यो चाहिँ अब फेरि आफै ठुलो बनेर बोलेको जस्तो पनि हुन सकिन्छ। म त्यो ठुलो बन्नुपर्ने छैन। मलाई जनताले अहिले मात्र होइन, म पहिला जुन युद्ध पिरियडबाट आएको मान्छे, म युद्धकालदेखि नै अहिलेसम्म मलाई यहाँका जनताले नराम्रो आलोचना मैले सुन्नु परेको छैन। अब कार्यकाल समाप्त पछि पनि मलाई यो मान्छे नै ठिक थियो, यो मान्छेले भए हामीले भनेको कुरा मानेको थियो र टोल बस्तीमा आएर हाम्रो समस्या बुझेर हामीलाई चाहिँ चाहेको सानोतिनो योजना पनि गरिदिनुहुन्थ्यो र हामीलाई अफिसियली काममा कार्यालयको समयमा पनि प्रशासन होस्, मालपोत होस्, शिक्षा समन्वय शाखातिर होस्, जहाँ पनि यो मान्छे गइदिन्थ्यो र यो मान्छे नै दोहोऱ्याउनु पाए हुन्थ्यो भन्ने चाहिँ जनताको एउटा आशा हुन्छ कि भन्ने लाग्छ।
हजुर, जुन पक्कै पनि एउटा जुन काम गर्नुभएको छ त्यसलाई जनताले पनि पक्कै पनि मूल्याङ्कन गर्ने नै छन् र 84मा तपाईँलाई यदि जनताले मन पराउनु भएको छ भने तपाईँ फेरि पनि पक्कै पनि दोहोरिनुहुनेछ भन्ने जुन अपेक्षा छ। र अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो भिडियो वडा नम्बर 1 का जनता र समग्र नगरवासीहरूमाझ पस्किन गइरहेका छौँ र तपाईँले उहाँको जुन यो 3 वर्षको कार्यकाललाई सम्झिँदा वा सुन्दै गर्दाखेरि उहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर कमेन्टमा प्रस्तुत गर्न सक्नुहुनेछ। फेरि पनि अर्को एपिसोडमा आउने नै छौँ। आजको लागि यति नै। हेर्दै गर्नुहोला टक टाइम विथ सुजन। धन्यवाद।